धम्जा देउराली म्याग्दी र बागलुङको सिमानामा रहेको सुन्दर बस्ती हो। समुद्र सतहबाट 2200 मिटरको उचाइमा रहेको यस बस्तीलाई हिउँले ढपक्क ढाकेको छ। यहाँ चिसो हावा चलिरहेको छ। जाडोले बोट बिरुवा कथ्याङ्ग्रिएको छ। खोला खोल्साहरूमा पानी होइन, बरफ बगेको भान हुन्छ। जनजीवन कष्टकर छ। यहाँको प्राकृतिक वातावरण हेर्दा प्रकृतिले सुन्दर रङ भरिदिएको अनुभूति हुन्छ। यो बस्ती व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यस बस्तीको प्राकृतिक सुन्दरताले सबैको मन मस्तिष्कलाई जोडेको छ। यस बस्तीको सुन्दरतालाई कैद गर्न र हिउँ खेल्न गएका थियौँ धम्जा देउराली।
हामी अहिले धम्जा देउराली मुनि काजी पोखरीमा छौँ। हाम्रो ग्रुप सुशील भान्जा, राजेन्द्र भान्जा, सागर र हाम्रो मोहन भाइ अगाडि गइसकेको अवस्था छ। हामी बाक्लो हिउँपातको कारणले गर्दाखेरि माथि उक्लिनको लागि एकदमै गाह्रो भइराखेको छ होइन। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, यो हिउँ हेर्नुहोस्, रुखको रुखमा, रुखको हाँगाहरूमा जमिसकेको छ होइन, अझै झरेको छैन। बाटोमा एकदमै बाक्लो हिउँ छ र माथि उक्लिन पनि एकदमै गाह्रो छ।
हामी बाटोमा देखिने विभिन्न चराचुरुङ्गी, जङ्गली जनावर र सुसाइरहेको खोला खोल्साहरूलाई आँखाभरि सजाइराखेको थियौँ। बाटोमा एउटा प्राकृतिक पोखरी पनि छ, जसको नाम हो काली पोखरी, जुन पोखरीलाई हिउँले बाक्लो गरी ढाकेको छ। हिउँ खेल्न आएका मानिसहरू सबै हिउँमा आनन्द लिइरहेका थिए। कोही नाच्दै थिए त कोही हिउँमा चिप्लिरहेका थिए।
बेला मौकामा मनोरञ्जनको लागि, साथीभाइहरूसँग घुलमिल हुनको लागि, बस्नको लागि, बसेको माहौलको लागि गाइन्छ।
ल एक दुईवटा गीत त सुनाउनु त सुशीलजीको।
ए सुनाइनु तपाईँलाई एउटा सानो गीत सुनाइदिन्छु नि त है। हो कालीमा जाँदा जाँदै डाइने पर्यो बर, माया कता पर्यो घर, बसौँ चिनो जानी गर, मरिलानु के छ र, मरिलानु के छ र। धन्यवाद।
कोही कष्टपूर्ण यात्रा गर्दै गन्तव्यमा पुग्न पाइलाहरू अगाडि सार्दै थिए।
कहाँ पुग्ने हो दाइ तपाईँ? असौजी हो। कहाँदेखि आउनुभएको र? यस्तो चिसोमा बच्चासँग है चाहिँ?
हामी धम्जा देउराली पुग्दा हिउँ खेल्न आएका मानिसहरूको चहल पहल बाक्लै थियो। जाडोले शरीर कथ्याङ्ग्रिएको हुनाले शरीर तताउन त्यहाँको सानो होटलमा चिया पियौँ र त्यहाँको स्थानीयसँग केही कुराकानी पनि गरियो।
कति बेलादेखि हो अनि त्यो हिउँ पर्न सुरु गरेको?
हिउँ परेको त भयो त 2 दिन भयो।
2 दिन भयो? ए भनेपछि हिजो चाहिँ कतिको बाक्लो परिरहेको थियो?
हिजो त ठिकै रातिबाट पऱ्यो क्या हिजो
ए भने पछाडि चाहिँ आज कति बिहान कति बेलासम्म पऱ्यो होला बिहान?
कति बेलासम्म पऱ्यो? 10 बजेसम्म के हो?
ए उसो भने त तपाईँहरूलाई कति गाह्रो भइरहेछ यहाँ बस्नको लागि?
11 बजीसम्म। हामीलाई गाह्रो त यही घाम हुन घाम ताप्ने, नभए आगो ताप्ने, के गाह्रो हो।
चिसो छ अरे है?
चिसो त जाति चिसो छ नि।
ल है त, ल हुन्छ ल।
केटाकेटीहरू जाडोको परवाह नगरी भुरुङ नचाएर खेलिरहेका थिए। कोही त्यहाँको बासिन्दाहरू गाईबस्तुको स्याहार सुसार गर्न व्यस्त थिए।
ए त्यहाँदेखि छिराइदिने हो? हजुर हजुर। कतिवटा बाख्रा पाल्नुभएको छ? 8-10वटा छ है? खसी कति छन् त नि दाइ?
खसी होइन बोका,
ए सबै बोका हुन्?
होइन बोका।
ए ए अनि बाहिरी मान्छेहरू त एकदम रमाइलो गर्न आइरहेछन्, तपाईँहरू त यहाँ बस्ने मान्छे होइन?
एकदम। अब उनीहरूलाई अब चिज छ, हामीलाई छैन नि।
यो अहिले यो वर्षमा कतिचोटि हिउँ पऱ्यो?
अहिले दुईचोटि।
दुईचोटि पऱ्यो है? ए पहिलाको टाइममा बढी पर्थ्यो कि यो टाइममा बढी परिरहेको छ?
अहिले पहिला खासै परेन, अहिले चाहिँ अलिक बढी।
हजुर अँ। ए भन्नाले यो हिउँमा चाहिँ गाईबस्तुहरू बाख्राहरूलाई के गर्नुहुन्छ?
अब के गर्नु, दाना पानी,
घाँस त सम्भव छैन कि है?
घाँसको सम्भव छ, खर नल स्टक।
स्टक हुन्छ? ए हजुर हजुर हजुर। ल है त ल।
धम्जा देउरालीमा त्यहाँको स्थानीय व्यक्ति कर्णबहादुर रोका मगरको स्मृति शालिग पनि राखिएको रहेछ। भारी हिउँपातको कारणले त्यहाँ रहेको स्वास्थ्य चौकीको सेवा पनि बन्द थियो। अबेरसम्म धम्जा देउराली बसेपछि हामी त्यहाँको यात्रालाई समाप्त गरी तल झर्ने सुरसारमा लाग्यौँ। हिउँ पक्लेर बाटो चिप्लो थियो। हामी घर्सँदै ओह्रालो झर्यौँ। साँच्चै धम्जा देउराली स्वर्गको एक टुक्रा सम्मान नै छ।